अब हामी सुरुवात गर्छौं पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 26 गते सोमबारको दिनको पञ्चाङ्ग खण्ड सुरुवात गर्दैछौँ। इस्वी सन् 2020 मार्च महिनाको 9 तारिक, शक सम्वत 1941, नेपाल सम्वत 1140 चिल्लाथ्व, परिधावी नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन शुक्ल पक्षको पूर्णिमा तिथि पर्दैछ। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र, योगमा धृति योग, करणमा भद्राकरण। दिउँसो 1:01 देखि बवकरण सुरु हुनेछ। भद्राकरणको समयमा विशेष काम, ठूलो काम नगर्नु भनेर बताइन्छ भने सँगसँगै चन्द्रमा सिंह राशिमा, चन्द्रमा सिंह राशिमा रहेका बेलामा संसारमा जहाँ बच्चा जन्मे पनि सँग राशिकै रहनेछन्, मात्र नाम फरक फरक हुन्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल फागुन महिनाको 26 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ र यसमा सबै कुरा प्रष्ट रूपमा हामीले बताउने गरी, बुझ्ने गरी लेखेको चिना हुन्छ। यसमा चाहिँ दशा अन्तर्दशा प्रष्ट रूपमा देखिन्छ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले हरेक कुरा आफैले घरमा बसी बसी पनि थाहा पाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने फल दशा सबै कुरा देख्न सक्नुहुन्छ भने आजसँग मिल्ने बार महिना छ भने तपाईँले सबै कुरा प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ कि खोज्न सक्नुहुन्छ आफ्नो बारेमा कहिलेसँग मिल्छ, कुन दिनसँग मिल्छ चेक गर्न सक्नुहुन्छ। यसले पूर्वा फाल्गुनी नक्षत्रमा जन्मिएको बच्चाको फल कसरी बताउँछ भने विद्यागो धन संयुक्तो गम्भीर प्रमदा प्रिय पूर्वा फाल्गुनीका जाता सुखी पण्डित पूजित, यसरी बताउँछ। पूर्वा फाल्गुनी नक्षत्रमा उत्पन्न जातक विद्या, गाई र धन सम्पत्तिले युक्त हुन्छ, गम्भीर स्त्रीको प्यारो हुन्छ, सुखी एवं पण्डितहरूबाट पूजित हुन्छ भनेर यसरी फल बताएको छ। अन्य कतिपय गुणहरू, दोषहरू तिथिका आधारमा, महिनाका आधारमा, ऋतुका आधारमा फलहरू अनि दोषहरू बताएको छ। यो हरेक व्यक्तिको गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर तिथिका दिनमा यसरी हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि ग्रह वर्ण पूजा विधि लगाउन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको शरीरको रङको वर्णले सही सही काम गर्छन्। रातो रगत, सेतो हड्डी सबैले काम गर्छ भने सँगसँगै अङ्ग पूजाले शरीरका अङ्ग प्रत्यङ्गमा राम्रो अवस्था ल्याउँछ भन्ने शास्त्रको भनाइ छ। यो गर्न सक्नुहुन्छ जन्मोत्सवको तिथि पारेर। सूर्योदय बिहान 6:22 सूर्यास्त साँझ 6:08 हुनेछ। पूर्णिमा व्रत, मनुवादी, फाल्गुन शुक्ल पूर्णिमा, रात्रि चिरदाह गर्ने र पहाडी जिल्लाहरूमा होली पर्व मनाउने विशेष पर्व रहेको छ। विशेष पर्वको क्रममा छौँ अहिले हामी। होली पुन्ही थकालीहरूको तोरल पर्व, यो विशेष पर्व परेको छ। आफ्नो पर्वहरूको पनि पर्व रहोस्, कसैको दुःख सहनु नपरोस्, देख्नु नपरोस्, यही मनोकामनाका साथमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ फागु पूर्णिमाको। अब राशिफल खण्ड सुरुवात गर्छौँ।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदाको योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बढ्ने, उठ्नु पर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा होला।
कन्या राशि,
कन्या राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ।
तुला राशि,
तुला राशिका लागि भने हाँस खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्राबाट केही धनको आर्जन हुन सक्ने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समय मध्यस्तरको रहेको छ। कुनै नयाँ सामाजिक राम्रो कामले उत्साह जगाउनेछ। नयाँ समाचारले खिन्नता पनि बढ्न सक्छ। सोचे अनुरूप काम नहोला।
धनु राशि,
धनु राशिका लागि भने छरछिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि भने पुग्नेवाला छैन।
मकर राशि,
मकर राशिका लागि भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताका कारण अस्वस्थताको सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धन लाभ होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने परिवारजनको असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्, सावधान रहनुहोला। विशेष काम गर्ने राम्रो समय बिहान 6:24 देखि 7:24 सम्म रहन्छ। साथै अर्को राम्रो समय दिउँसो 1:24 देखि 2:24 सम्म रहेको छ। राहुकाल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:52 देखि 9:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यात्रामा जाँदा खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। विशेष यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ भने साइत जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु, कपडा किनबेच, साथीको काम, मोती, चाँदी, सेतो वस्तुको काम राम्रो मानिन्छ। यो सामान्यतया सबैलाई जुरेको काम हो। यस समयमा यस किसिमका कामहरू गर्नुभयो भने यी हतियारले, यी विषहरूले नराम्रो काम गर्दैन वा साइड इफेक्ट हुँदैन वा तपाईँलाई आफूलाई आघात बनाउँदैन, ठिक्क काम गर्नुपर्ने ठाउँमा गएर काम गर्छ भन्ने भनाइ हो ज्योतिष शास्त्रको। यसलाई अन्यथा लिनु हुँदैन। यी पनि काम हुन्, कामलाई कामकै सन्दर्भमा लिनुपर्छ। यिनले पनि सही काम गरून्, विषले पनि दुर्घटना ननिम्त्याओस्, हतियारले पनि आफ्ना शरीरमा नकाटोस् भन्नका लागि साइत हेरेर गर्न थालियो भने झन राम्रो हुन्छ भन्ने भनाइ हो, हाम्रो बुझाइ हो यो। यसलाई कतिपय साथीहरूले ओहो राम्रो छ यो दिनमा हामीले विषको प्रयोग गर्यौँ भने, विषादीको प्रयोग गर्यौँ भने अथवा हतियार चलायौँ भने वा आगोको काम गर्यौँ भने यसले खराब गर्दैन रहेछ, राम्रो काम बन्दो रहेछ भन्नुहुन्छ। फेरि कतिपय साथीहरूले होइन यस्तो खालको कामहरू किन भन्नु पर्यो, आफूले काम गरिहाल्छ भन्नुहुन्छ कतिपय साथीहरू। तर हामीलाई सुझाव दिने साथीहरूमध्येमा यो राम्रो छ भन्ने साथीहरू अधिक भएका कारणले गर्दा हामीले यसलाई निरन्तरता दिइरहेका छौँ। ठिक छ, अधिक साथीहरूले यस कुरामा होइन यो नभन्दा हुन्छ भन्नुभयो भने हामी आगामी दिनमा यसलाई हटाउन पनि सक्छौँ अथवा के कुरा हामी जोड्न सक्छौँ। तपाईँको सुझाव प्रतिक्रिया हामी माग्छौँ। तपाईँ युट्युबमा कुन ठाउँबाट सुन्नुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट लेखिदिनु होला। आगामी दिनमा कस्ता कुराहरू राखौँ त्यो पनि कमेन्ट लेखिदिनु होला, हामी जोड्ने प्रयास गर्नेछौँ। हामीलाई सम्पर्क गरेर चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेर्नका लागि हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। हामी यही क्रममा, यात्राको क्रममा अहिले पूर्व दिशामा आएका छौँ। पूर्वमा सिलिगुडी, दिल्लीको यात्रा सकेर, नयाँ दिल्लीको यात्रा सकेर सिलिगुडी हुँदै झापा, मोरङ अनि इलाम, पाँचथरतिरको यात्रामा छौँ। अहिले ताप्लेजुङ जान्छौँ, केही दिन यतातिर रहन्छौँ अनि फर्कन्छौँ। सामाजिक सङ्घ संस्थाका साथीभाइसँग र गुरुजनसँग गुरुकुलहरूमा भेटघाट गर्दै फर्किने क्रम छ। अब हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउन पनि सक्नुहुन्छ र सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। र सँगसँगै हामी तपाईँका लागि तपाईँका समुदायमा तपाईँले कुनै विशेष काम गर्दै हुनुहुन्छ त्यसको जानकारी हामीलाई एक हप्ता अगाडि नै टेलिफोनमा वा कुनै सञ्चार माध्यमबाट पठाउनुभयो भने वा मेलमा वा फेसबुकमा पठाउनु भयो भने हामी तपाईँको त्यो सामाजिक कामको, त्यो धार्मिक कामको, त्यो परोपकारकारी कामको प्रमोसन गरिदिनेछौँ, विज्ञापन गरिदिनेछौँ। निशुल्क रूपमा हामीलाई पठाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। प्लस अर्को कुरा के रहन्छ भने तपाईँको समुदायमा कुनै चाड पर्व रीतिरिवाज मनाउनुहुन्छ, त्यो रीतिरिवाजका बारेमा जानकारी गराउनु पर्छ भने पनि त्यसको उपलब्ध सामग्रीहरू कसरी मनाउनुहुन्छ, कुन कुन भेगमा मनाउनुहुन्छ, कहिलेदेखि मनाउन थालिएको सामान्य जानकारी सहित हामीलाई पठाउनु भयो भने त्यो जानकारी पनि हामी निशुल्क रूपमा प्रसारण गरिदिनेछौँ। यो कुरा रहेको छ भने सँगसँगै हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दै आएका छौँ। किर्तिपुरको नगाउँ दोबाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन भएको छ। त्यहाँ अहिले 11 जना बा आमाहरू हुनुहुन्छ। आउने जाने क्रमहरू जारी छ। कतिपय बा आमाहरू भेटिन्छ बाटोमा, हामी ल्याउँछौँ, राख्छौँ, केही दिन खान लाउन बस्न सेवा सुविधा गर्छौँ, मेडिकल चेकअप गर्छौँ। यो पनि कुरा रहेको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई बिदा पाऊँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।